सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। एसईई दिएर बसेका भाइ बहिनीहरूको लागि खुसीको खबर रहेको छ, किनभने जो भाइ बहिनीहरू सिटिइभिटी अन्तर्गतका विभिन्न प्रोग्रामहरू पढ्न चाहन्छन् उनीहरूको लागि चाहिँ सिटिइभिटीले अनलाइन फर्म खुलाइसकेको छ। अब चाहिँ तपाईले यसमा फर्म भर्न सक्नुहुन्छ, चाहे तपाई फुल स्कलरसिपको लागि होस् चाहे कुनै कलेजको लागि होस्, तपाई अब फर्म भर्न सक्नुहुन्छ। र यसै सन्दर्भमा रहेर आज हामी विशेष कुरा गर्नेछौँ कि फर्म भर्न कति चार्ज लाग्छ, समय कति रहेको छ र के के कुरा आवश्यक पर्छ, त्यो सम्पूर्ण कुरा आजको भिडियोमा चाहिँ हामी गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गर्नुहोला र तपाईहरूको साथीहरू कोही छ भने उनीहरूसँग पनि सेयर गर्नुहोला। अब चाहिँ हामी आजको विषय वस्तुतर्फ जान्छौँ। यहाँ तपाई सिटिइभिटीको लोगो हेर्न सक्नुहुन्छ र यहाँ भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर, अर्थात् सिटिइभिटीको मुख्य कार्यालय सानोठिमी भक्तपुरमा रहेको छ। यहाँ के भनेको छ भन्दाखेरि शैक्षिक सत्र 2082-83 मा डिप्लोमा तथा प्रमाणपत्र त अर्थात् 3 वर्षको लागि चाहिँ यो विशेष नोटिस रहेको छ। स्वास्थ्य बाहेक, अर्थात् अहिले स्वास्थ्यतर्फको हेल्थतर्फको चाहिँ फर्म खोलेको छैन र हेल्थ बाहेक अन्य जे जति पनि सेक्टरहरू रहेको छ तिनीहरूको लागि मात्र फर्म खुलाएको छ। यो स्वास्थ्यको लागि चाहिँ पछि खुलाउने कुरा छ। कार्यक्रमका लागि वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना, अर्थात् यो सूचना विशेष गरी निशुल्क अर्थात् फुल स्कलरसिपको लागि हो। जो भाइ बहिनीहरूले चाहिँ सरकारी स्कुलबाट एसईई दिएका छन् उनीहरू चाहिँ यस छात्रवृत्तिमा फर्म भर्न पाउनेछन्। र यो सूचना मिति हेर्न सक्नुहुन्छ 2082 3 को महिना 22 गते, अर्थात् भर्खरै मात्र चाहिँ यो सूचना प्रकाशित भएको छ। र तपाईहरूलाई एउटा अझै कुरा जानकारी गराऊ, यो निशुल्कतर्फको हामीले पिडिएफ हेर्दैछौँ। तपाईले कलेजतर्फको पनि अर्थात् फुल पेइङतर्फको लागि पनि तपाई हेर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईले फर्म भर्न सक्नुहुन्छ। त्यहाँ पनि फर्म भर्ने डेट सेम रहेको छ। तपाई प्री डिप्लोमातर्फ जानुभयो भने त्यतातर्फ पनि निशुल्कको र फुल पेइङको फर्म भर्ने डेट चाहिँ सेम रहेको छ। त्यसैले म सबैलाई एक्सप्लेन गर्दिनँ, एउटैमा रहेर म सम्पूर्ण कुरा एक्सप्लेन गरेर तपाईलाई बुझाउनेछु। तपाई यो बुझ्नुहोस् कि डिप्लोमा र प्री डिप्लोमा अर्थात् 18 महिने कोर्स होस् या 3 वर्षे होस्, चाहे त्यो फुल पेइङमा होस् चाहे त्यो पूर्ण छात्रवृत्तिमा होस्, सबैको फर्म एकैचोटि खुलेको छ र स्वास्थ्य बाहेकको खुलेको छ। अर्थात् तपाई हेल्थ बाहेकका सम्पूर्ण फ्याकल्टीहरूको लागि तपाई आवेदन दिन सक्नुहुन्छ। अब चाहिँ हामी अझै अगाडि बढ्छौँ। यहाँ के भन्दा छ भन्दाखेरि प्राविधिक शिक्षा व्यवसाय तालिम परिषद सञ्चालन गर्ने डिप्लोमा तथा प्रमाणपत्र तथा अर्थात् 3 वर्ष स्वास्थ्य बाहेक सरकारी सामुदायिक विद्यालयबाट एसएलसी वा एसईई दिएको र परिषदका आङ्गिक शिक्षालयहरूबाट प्री डिप्लोमा त उत्तीर्ण गरेको, अर्थात् प्री डिप्लोमा 18 महिने कोर्स पनि तपाईले गर्नुभएको छ भने त्यसमा ले पनि यसमा आवेदन दिन सक्नेछ, वा सरकारी सामुदायिकबाट एसएलसी वा एसईई दिएका छन् उनीहरूले पनि यसमा आवेदन दिन सक्नेछ। नागरिकहरू 82 श्रावण 1 गतेभित्र परीक्षा नियन्त्रण कार्यालय आइटिएमएसमा अनलाइन रीतपूर्वक अनलाइन आवेदन फारम भर्नुहुन सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अर्थात् अन्तिम डेट चाहिँ यसको श्रावण 11 गतेको राति 12 बजेसम्म तपाई फर्म भर्न सक्नुहुन्छ र यो फर्म चाहिँ तपाई अनलाइन मार्फत भर्न सक्नुहुन्छ। आइटिएमएस भन्ने अनलाइन सिस्टम रहेको छ, त्यहाँबाट तपाई फर्म भर्न सक्नुहुन्छ र छनौट भएको खण्डमा तपाईले रोजेको कलेजमा तपाईलाई कोटा अन्तर्गत त्यहाँ निशुल्क छात्रवृत्ति प्राप्त गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने शैक्षिक 82-83 का लागि डिप्लोमा त वा प्रमाणपत्र वर्गीकृत निशुल्क छात्रवृत्तितर्फको कुनै एक कार्यक्रममा मात्र अनलाइन आवेदन फारम भर्न पाइनेछ। अर्थात् हामीले यो बुझ्नुपर्छ कि तपाई कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ, कुन सेक्टरको पढाइ पढ्न चाहनुहुन्छ, त्यसमध्येको कुनै एउटा मात्र तपाईले रोज्न सक्नुहुन्छ, एक कार्यक्रम मात्रै तपाईले रोज्न सक्नुहुन्छ। तपाई यदि यो सोचिराख्नु भएको छ कि म दुई तीनवटा फ्याकल्टीमा फर्म भर्छु, योमा नाम निस्केन भने अर्कोमा पढ्छु, अर्कोमा निस्क्यो भने अर्कोमा पढ्छु, त्यस्तो हुँदैन। तपाई केवल एउटामा मात्र फर्म भर्नुपर्छ र त्यो एउटामा नाम निस्क्यो भने मात्र तपाईले पढ्न पाउनुहुन्छ। तपाई दुई तीनवटामा पनि फर्म भर्न सक्नुहुन्न। डिप्लोमा प्रमाणपत्र त स्वास्थ्य कार्यक्रमको केही दिनपछि भर्नाका लागि सूचना प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। अर्थात् यो सूचनामा यो पनि भनिएको छ कि स्वास्थ्यतर्फको अनलाइन फार्म चाहिँ पछि खोलिने भन्ने कुरा छ। त्यसैले स्वास्थ्यतर्फ पढ्न चाहनेहरू भाइ बहिनीहरूले केही दिन अझै वेट गर्नुपर्नेछ र स्वास्थ्य बाहेकका भाइ बहिनीहरूले चाहिँ तपाईँ यो भिडियो पुरा हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु, वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी, अर्थात् के कति सिट रहेको छ त्यो चाहिँ यसमा जानकारी दिएको छ। वर्गीकृत निःशुल्क र छात्रवृत्तिको विवरण यसमा के भनिएको छ भन्दाखेरि 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा, अर्थात् मानौ कि कुनै कलेजमा जम्मा कुनै फ्याकल्टीको लागि 20वटा सिट छ, जस्तै कि इन्जिनियरिङ भयो, इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ भयो मान्नुहोस्, त्यसमा कुनै कलेजमा 20वटा सिट छ। यदि त्यसमा 20वटा सिट छ भने त्यसमा एउटा निःशुल्क अर्थात् एउटा फुल स्कलरसिप विद्यार्थी त्यसमा जान्छ सिटिइभिटीको तर्फबाट। यदि 30वटा विद्यार्थी एउटा कक्षामा रहेको प्रावधान छ भने कुनै कलेजमा त्यहाँ चाहिँ 2वटा फुल पेइङ अर्थात् 2वटा फुल स्कलरसिपको विद्यार्थी जान्छ र 40वटा कोटा रहेको क्लासमा चाहिँ 3जना चाहिँ फुल स्कलरसिपको विद्यार्थी जान्छ र 48वटा स्वीकृत कोटा भएको कार्यक्रममा चाहिँ 4जना निःशुल्क छात्रवृत्तिको विद्यार्थीहरू प्रवेश गर्नेछन् भन्ने कुरा रहेको छ। यदि 20वटा सिट रहेको छ भने एउटा निःशुल्क भयो, 30वटा वाला छ भने त्यसमा 2वटा निःशुल्क पढ्न पायो, 40वटा वाला छ भने 3वटा र 48वटा वाला छ भने त्यसमा 4जना चाहिँ निःशुल्क पढ्न पाउँछ। अर्थात् सिटिइभिटीको छात्रवृत्तिबाट चाहिँ त्यस कलेजमा त्यस कार्यक्रमको लागि पठाइनेछ भनेर हामीले बुझ्नुपर्छ। र यहाँ लिस्टहरू दिएको छ कि कुन शैक्षिक कार्यक्रमको लागि कतिवटा जम्मा सिट रहेको छ, प्रदेश अनुसार छुट्याएर पनि यहाँ दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ सिभिल इन्जिनियरिङ भनेको छ, सिभिल इन्जिनियरिङको लागि जम्मा 735वटा सिट रहेको छ, जसमध्ये कोशीमा 128, मध्य प्रदेशमा 152, बागमतीमा 144, गण्डकीमा 92, लुम्बिनीमा 104, कर्णालीमा 52 र सुदूरपश्चिममा 63वटा सिट रहेको छ फुल स्कलरसिपको लागि। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङको हेर्नुभयो भने 120वटा सिट रहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, म जम्मा जमी कतिवटा छ त्यो मात्र मैले भनिरहेको छु र तपाईँ कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ, किनभने तपाईँले प्रदेश छुट्याएर फर्म भर्नुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट पुरै नेपालको लागि एकैचोटि फर्म भर्न सक्नुहुन्न। तपाईँले कुन प्रदेशमा पढ्न चाहनुहुन्छ र कुन कलेजमा पढ्न चाहनुहुन्छ त्यो छुट्याएर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यस्तै इलेक्ट्रोनिक्सको लागि चाहिँ जम्मा 2वटा सिट रहेको छ। त्यस्तै इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक कम्बाइनको लागि चाहिँ 30वटा रहेको छ। जियोमेट्रिक्सको लागि 156वटा, आर्किटेक्चर इन्जिनियरिङको लागि 34वटा, मेकानिकल इन्जिनियरिङको लागि 36वटा, त्यस्तै मेकानिक्स इन्जिनियरिङको लागि 2वटा मात्र रहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सबै एक्सप्लेन गरेर म भ्याउँदिनँ, फेरि भिडियो लामो होला, तपाईँहरूलाई नै भिडियो हेर्न गाह्रो होला, त्यसैले म मुख्य मुख्यहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। त्यस्तै यसमा कम्प्युटर इन्जिनियरिङमा चाहिँ 188वटा सिट रहेको छ। त्यस्तै एग्रिकल्चर बाली विज्ञान प्लान्ट साइन्समा चाहिँ 309वटा रहेको छ र एग्रिकल्चर पशु विज्ञान एनिमल साइन्समा चाहिँ 232वटा सिट रहेको छ। फरेस्ट्रीमा 78 78, त्यस्तै होटल म्यानेजमेन्टतर्फ चाहिँ 39 सिट रहेको छ। त्यस्तै ब्युटी एन्ड कस्मेटोलोजीमा 6वटा, फेसन डिजाइनमा जम्मा 3वटा सिट रहेको छ। र यो सम्पूर्ण सिट कतिवटा रहेको छ? 2165। नेपालभरिमा हेल्थ बाहेकका अन्य सेक्टरहरूमा अन्य डिप्लोमा तहमा चाहिँ 2165वटा सिट फुल स्कलरसिपमा रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अब चाहिँ हामी अर्को नोटिस हेरौँ। अर्को नोट भनेर यहाँ दिएको छ, जसमा के भनेको छ, कुनै शिक्षण संस्थामा पूर्ण शुल्कीय कार्यक्रम सञ्चालन हुन नसकेमा माथिको उल्लेखित कोटा सङ्ख्या घट्न जाने र थप शिक्षण संस्थाका कार्यक्रम स्वीकृत भइआएमा माथिको उल्लेखित कोटा बढ्न सक्नेछन्। यो के भनिरहेको छ भन्दाखेरि मानौ कि तपाईँले कुनै कलेज रोज्नुभयो र त्यो कलेजमा पूर्ण शुल्कीय अर्थात् पैसा तिरेर पढ्ने विद्यार्थीहरू पुग्न सकेन। तपाईँले मानौ कि एउटा ए कलेज चुज गर्नुभयो, त्यस कलेजको लागि फर्म खुल्यो, तपाईँले फर्म भर्नुभयो, तपाईँको नाम आयो, तर त्यो कलेजमा पैसा तिरेर पढ्ने विद्यार्थीहरू पुगेन भने त्यस्तो अवस्थामा त्यो सिट कट्टा गरिनेछ, अर्थात् त्यो सिट घटाइनेछ भनेर बुझ्नुपर्छ। किनभने पैसा तिरेर पढ्ने विद्यार्थी भएन भने तपाईँ एकजनालाई त्यसमा स्कलरसिप दिएर मात्र पठाएर भएन। त्यसैले त्यही कुरा यहाँ भनिएको छ कि पूर्ण शुल्कीय कार्यक्रम सञ्चालन हुन नसकेमा उक्त कोटा घटाइनेछ। र मानौ कि कुनै नयाँ कलेजले स्वीकृति पायो कि अब कक्षा सञ्चालन गर्ने, अर्थात् कुनै एउटा नयाँ फ्याकल्टी खोलेर कुनै एउटा नयाँ कलेज सञ्चालन भयो भने त्यस्तो अवस्थामा सिट थप्न पनि सकिन्छ। किनभने नयाँ कलेज थपियो भने त्यसमा फेरि जतिवटा सिट छ त्यो आधारमा चाहिँ स्कलरसिप पाउने भइ नै हाल्यो। त्यसैले त्यस्तो अवस्थामा चाहिँ थप्न सकिन्छ भनेर बुझ्नुपर्छ। यदि पूर्ण शुल्कीयमा विद्यार्थी पुगेन भने कोटा घट्न सक्छ र वा नयाँ कलेज थपियो भने त्यस्तो अवस्थामा कोटा थपिन सक्छ भनेर तपाईँ बुझ्नुहोस्। अब यसमा त हामीले बुझ्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि यसमा वर्गीकृत कोटाहरू पनि हुन्छ, जस्तै कि कोटा सिस्टम भन्छौँ कि जसमा महिलाको लागि चाहिँ 28वटा सिट रहेको छ र महिलामा नै दलित समुदायका महिलाहरूलाई 3वटा र मुस्लिम समुदायको महिलाहरूलाई 2वटा, जम्मा 33% चाहिँ महिलाहरूलाई आरक्षित रहेको हुन्छ। त्यस्तै दलितलाई कति रहेको छ 9%, आदिवासी जनजातिलाई 15%, खस आर्यलाई 17% र मधेसीलाई मात्र 9% र मधेसी दलितलाई चाहिँ 3% गरी जम्मा 12% रहेको छ। त्यस्तै थारूको लागि 4%, मुस्लिमको लागि 2%, पिछडिएका क्षेत्रको लागि 4%, अपाङ्ग भएका व्यक्तिको लागि 2%, त्यस्तै शहीद, बेपत्ता परिवार, घाइते योद्धा परिवार र द्वन्द्व पीडितको लागि 2%। यो चाहिँ छुट्याइएको कोटाहरू रहेको छ भनेर हामीले बुझ्नुपर्छ। अब चाहिँ हामी यसमा अझै साथीहरू, म यहाँ यसमा मुख्य विशेष कुराहरू तपाईले के जान्नुपर्छ त्यो मैले यहाँ जानकारी दिँदैछु। यदि तपाई विशेष रूपमा पुरै जानकारी लिन चाहनुहुन्छ भने सिटिइभिटी नोटिस भनेर तपाईले सर्च गर्नुभयो भने तपाई साइटमा गएर त्यहाँबाट यो सबै PDF download गरेर डिटेल रूपमा हेर्न सक्नुहुन्छ। तर म यहाँ तपाईहरूलाई चाहिने सम्पूर्ण नोटिसहरू जानकारीहरू तपाईलाई म दिइ नै रहेको छु। त्यसैले त्यस्तो आवश्यकता नपर्ला, तर पनि तपाई यदि हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा के भनेको छ, प्रशिक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता, अर्थात् तपाई सिटिइभिटीको 3 वर्ष कार्यक्रममा पढ्नको लागि के कतिको शैक्षिक योग्यता चाहिन्छ त? अध्यापन गराइने शैक्षिक कार्यक्रम डिप्लोमा प्रमाणपत्र तहका स्वास्थ्य बाहेकका कार्यक्रमका लागि, स्वास्थ्य बाहेकका कार्यक्रमको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा परिषद सञ्चालन हुने कार्यक्रम सम्बन्धी प्राविधिक एसएलसी तहको 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। अर्थात् मानौ कि तपाईँ एसएलसी वा एसई गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान लिएको हुनुपर्छ वा तपाईँले प्री डिप्लोमा 18 महिने कोर्स गर्नुभएको छ भने त्यस्तो अवस्थामा 18 महिने कोर्समा चाहिँ 68.33% तपाईँको हुनुपर्छ भनेर तपाईँले बुझ्नुपर्छ। त्यस्तै अक्षराङ्कन पद्धतिका लागि लागू भएका पछिको प्रवेशिका परीक्षाको हकमा यस्तो अवस्थामा तपाईँको जिपिए कम्तीमा पनि 4मा चाहिँ 1.6 हुनुपर्छ र प्री डिप्लोमाको लागि 68.33 हुनुपर्छ भनेर तपाईँले बुझ्नुपर्छ। त्यस्तै अर्को मुख्य नोटिसमा के रहेको छ, माथि उल्लेख नभएका डिप्लोमा तथा प्रमाणपत्र तहका अन्य कार्यक्रमहरूको हकमा पाठ्यक्रमले निर्धारण गरे बमोजिम हुनेछ। अर्थात् मानौ कि कुनै माथि छुटेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो तहको लागि चाहिँ डिप्लोमा अन्तर्गतको तहको अन्तर्गतको लागि पाठ्यक्रम के कस्तो निर्धारण गरिएको छ त्यसअनुसार चाहिँ हुनेछ। अब चाहिँ हामी फारम भर्दाखेरि, आवेदन फारम भर्दाखेरि साथमा पेश गर्नुपर्ने कागजातहरू के रहेको छ त्यो हामी हेर्दैछौँ। वर्गीकृत निशुल्क छात्रवृत्तिको लागि परीक्षार्थी स्वयंले यस सूचनामा तोकिएको समय सीमाभित्र अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। अर्थात् यसमा समय दिएको छ, त्यो समयभित्र तपाईले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन आवेदन दिइसकेपछि वा दिने बेला तपाईले तोकिएको सेवा प्रदायक, अर्थात् तपाईले पैसा तिर्नुपर्ने हुन्छ फर्मको लागि। त्यो फर्मको लागि तपाईले पैसा चाहिँ अनलाइन मार्फत कनेक्ट आइपिएस होस् या खल्ती वालेट होस्, यो दुईवटा मार्फत चाहिँ अनलाइन नै तपाईले पैसा तिर्न सक्नुहुन्छ। तपाईले फर्म पनि अनलाइन भर्न सक्नुहुन्छ र तपाई पैसा पनि अनलाइन तिर्न सक्नुहुन्छ। तपाई स्वयंले सिटिइभिटीको कार्यालय गइराख्नु पर्दैन। यो एउटा तपाईको लागि सुविधाको कुरा हो, निकै सुविधाको कुरा हो भनेर हामीले बुझ्नुपर्छ। अब हामीहरू कागजातहरू के कस्तो चाहिन्छ। नेपाली नागरिकता, तपाईको नागरिकता बनिसकेको छ भने तपाईले नागरिकता पेश गर्दा हुन्छ, होइन भने नाबालिग हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाई जन्म दर्ता पनि पेश गर्न सक्नुहुन्छ। सकलबाट स्क्यान गरिएको प्रति, अर्थात् तपाई त्यसको लागि स्क्यान गर्नुहोस्, चाहे मोबाइलबाट होस् चाहे कम्प्युटरबाट होस्, कसरी हुन्छ तपाई स्क्यान गर्नुहोस्, त्यसको पिक्चर तपाईले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै न्यूनतम शैक्षिक योग्यता वा सो सरहको शैक्षिक प्रमाणपत्रको सकल स्क्यान, अर्थात् तपाईले एसईई दिनुभएको छ भने त्यसको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र वा तपाईले प्री डिप्लोमा गर्नुभएको छ भने त्यसको शैक्षिक प्रमाणपत्रको सकल स्क्यान गर्नुपर्ने हुन्छ। त्यस्तै सरकारी वा सामुदायिक विद्यालयको हकमा सम्बन्धित पालिकाले विद्यालयको किसिम प्रमाणित गरेको पत्र, परिषदका आङ्गिक शिक्षालय र टेक्स विद्यालयको हकमा सम्बन्धित शिक्षालयले प्रमाणित गरेको पत्रको सकल स्क्यान गरिएको प्रति, अर्थात् तपाईले सरकारी स्कुलबाट एसईई दिनुभएको छ त्यस्तो अवस्थामा त्यस पालिका अर्थात् नगरपालिका गाउँपालिका के हो त्यहाँबाट चाहिँ त्यो स्कुलको किसिम त्यो सरकारी स्कुल हो भने सामुदायिक स्कुल हो भने प्रमाणित गरिएको चाहिँ पेपर पेश गर्नुपर्ने हुन्छ। त्यस्तै आङ्गिक शिक्षालय हो भने वा टेक्स विद्यालय हो भने त्यो विद्यालयले चाहिँ प्रमाणपत्र दिनुपर्नेछ, प्रमाण गरेर दिनुपर्छ कि यो विद्यार्थी यो डिप्लोमाको लागि निःशुल्क छात्रवृत्तिको लागि चाहिँ आवेदन दिन सक्नेछ भनेर। त्यस्तै दलितको हकमा सूचीकृत भएको अनुसूची 3 अनुसार र सूचीकृत नभएको फरक थरको दलितको हकमा सम्बन्धित पालिकाको पत्र सकल स्क्यान सहित, अर्थात् सूचीकृतमा पर्छ भने अनुसूची 3 को फारम, सूचीकृतमा पर्दैन भने पालिकाबाट चाहिँ सिफारिस लेखाएर त्यसको स्क्यान अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै मधेसी मुस्लिम यस्ता छन् भने त्यस्तो अवस्थामा जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेको मधेसी प्रमाणित वा मुस्लिम प्रमाणित चाहिँ त्यसको सकल पनि स्क्यान गरेर अपलोड गर्न सकिन्छ। त्यस्तै यो साथीहरू यो चाहिँ वर्गीकृतको लागि रहेको छ। तपाईँ यदि मधेसी हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यसै किसिमको तपाईले पत्र वा सिफारिस चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ वर्गीकृतको लागि चाहिँ तपाईँ छनौट हुनुहुन्छ। खसरियाको लागि पनि त्यस्तै भनिएको छ। पालिकाबाट गराउनु छ भने पालिकाबाट पनि गराउनु पर्छ, होइन त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ गराउनु पर्ने हुन्छ भने त्यहाँबाट पनि गराउँदा हुन्छ। कुनै पालिकाबाट हुन्छ, कुनै चाहिँ तपाईँ प्रशासन कार्यालयबाट गराउनु पर्ने हुन्छ। त्यो सम्पूर्ण कुरा त्यहीँ रहेको छ। वर्गीकृतको लागि, अपाङ्गको लागि, बेपत्ताको लागि यो चाहिँ तपाईले स्वयं सायद यो पेपरहरू र तयार पारेर राख्नु भएको छ होला, या छैन भने तपाईले छिटो तयार गरेर यो राख्नु होला वर्गीकृतमा फर्म भर्नको लागि। त्यस्तै स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, अर्थात् भर्खरै मात्र पासपोर्ट साइजको फोटो जसमा तपाईको अनुहार पुरै देख्नु पर्यो, दुवै कान पनि देख्नु पर्यो र फोटोको साइज चाहिँ 35 इन्टु 45 एमएम को हुनुपर्छ। एक प्रति फोटो यो पनि अनलाइन नै अपलोड गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँ स्क्यान गरेर राख्दा हुन्छ। फोटो सच्याउन पाइने छैन। एकचोटि तपाईँले फोटो अपलोड गर्दा फेरि त्यसलाई रिअपलोड गर्न सक्नुहुन्न, त्यो कुरा यहाँ भनेको छ, त्यो कुरा ध्यानमा राख्नुहोला। अनलाइन आवेदन फारममा पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू अनिवार्य समावेश गर्नुपर्नेछ। आवश्यक शैक्षिक प्रमाणपत्रहरू, सम्बन्धित वर्ग खुलेको कागजातहरू समावेश नगर्ने र नक्कली कागजात पेश गर्ने परीक्षार्थीलाई आवेदन फारम स्वतः रद्द गरिनेछ। मानौ कि तपाईले सम्पूर्ण डकुमेन्टहरू अपलोड गर्नु भएन वा गलत डकुमेन्ट अपलोड गर्नुभयो भने जतिखेर पनि तपाईको कागजात पेश गरिएको आवेदन रद्द हुनेछ भनेर भनिएको छ। त्यस्तै वर्गीकृत निःशुल्क छात्रवृत्तिको लागि साधारण समूह वा लक्षित वर्गको समूहको लागि एउटै अनलाइन एप्लिकेसन हुनेछ, अर्थात् सेम दुवैको लागि वर्गीकृत होस् या खुल्लामा होस्, सबको लागि एउटै फर्म हुनेछ र त्यही फर्ममा चाहिँ तपाईले अप्सन पाउनुहुनेछ। सो फारममा आफू कुन वर्गमा पर्ने हो सोही वर्ग छनौट गर्नुपर्ने हुन्छ। अर्थात् सेम फर्ममा चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ कि तपाई कुन वर्गमा पर्नुहुन्छ वा तपाई खुल्लामा भर्दै हुनुहुन्छ। लक्षित वर्ग समूहको आवेदन फारममा भर्न योग्य आवेदकले साधारण समूहमा स्वतः आवेदक हुनेछ। अर्थात् जो लक्षितमा पर्छन् त्यो स्वतः खुल्लामा पर्छन् र त्यस्तै वर्गीकृतमा पनि हुन्छ। वर्गीकृत निशुल्क छात्रवृत्ति आवेदन भर्ने आवेदकहरूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा मात्र प्रतिस्पर्धा हुनेछ। म अघि पनि तपाईलाई यो कुरा भने कि तपाईले प्रदेश स्तरमा मात्र तपाईहरूको चाहिँ प्रतिस्पर्धा हुनेछ। तपाई फर्म भर्ने बेला नै चुज गर्नुपर्ने हुन्छ कि कुन प्रदेशमा तपाईले फर्म भर्दै हुनुहुन्छ र त्यो प्रदेशभित्र रहेर मात्र तपाईको प्रतिस्पर्धा हुनेछ। अन्य प्रदेशको साथीहरू वा अन्य प्रदेशको एसईई दिएका भाइ बहिनीहरूसँग तपाईको कुनै पनि प्रतिस्पर्धा हुने छैन भनेर बुझ्नुहोला। अब आवेदनको मितिहरू सम्बन्धी व्यवस्था यहाँ रहेको छ। आवेदन फारम भर्ने सम्बन्ध व्यवस्था, आवेदन फारम शुल्क 1000 रुपियाँ लाग्नेछ। अर्थात् तपाईले 1000 रुपियाँ आवेदन फर्म शुल्क तिर्नुपर्ने हुन्छ, जुन चाहिँ कनेक्ट आइपिएस वा खल्ती मार्फत तपाईले अनलाइन नै पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन आवेदन फारम खुल्ने मिति, यो सूचना चाहिँ 22 गते आएको हो र फर्म चाहिँ असारको 23 गते सोमबारदेखि खुल्दैछ। सोमबारदेखि तपाई फर्म भर्न सक्नुहुन्छ। त्यस्तै अनलाइन आवेदन फारम बन्द हुने मिति अर्थात् अन्तिम मिति कहिले रहेको छ त श्रावणको 11 गते, साउन 11 गते आइतबार राति 11 बजेर 59 मिनट अर्थात् राति 12 बजेभन्दा पहिला तपाईले फर्म भरिसक्नुपर्छ। त्यसैले यदि तपाईले अहिलेसम्म तपाई आफ्नो डकुमेन्टहरू रेडी गर्नुभएको छैन भने रेडी गर्नुहोस्। अझै पनि 15 दिनभन्दा बढी समय रहेको छ। तपाईहरू पहिला आफ्नो कागजात तयार गर्नुहोस्, फोटो राख्नुहोस्, त्यसपछि तपाई अनलाइन फारम भर्नतर्फ तपाई जान सक्नुहुन्छ। अब चाहिँ अनलाइन फारम सबमिट गर्ने सम्बन्धी जानकारी अर्थात् तपाईले कसरी चाहिँ फर्म भर्न सक्नुहुन्छ भन्दाखेरि वर्गीकृत निशुल्क छात्रवृत्तिको आवेदन फारम आवेदक स्वयंले परिषदको परीक्षा नियन्त्रण कार्यालयबाट तोकिएको समय सीमाभित्र अनलाइन एप्लिकेसन फर्म इन्ट्री गर्नुपर्ने हुन्छ। फर्म भर्ने सिस्टम चाहिँ अनलाइन रहेको छ। अनलाइन एप्लिकेसन फर्म भर्दा आफूले अध्ययन गर्न चाहेको कार्यक्रम, प्रदेश र वर्ग स्पष्टसँग उल्लेख गरी अध्ययन गर्न चाहेको शिक्षालयको प्राथमिकरण गर्नुपर्ने हुन्छ। अर्थात् फर्म भर्दाखेरि तपाईले कुनै एउटा कार्यक्रम मात्र चुज गर्नुपर्ने हुन्छ। त्यसमा तपाईले प्रदेश पनि चुज गर्नुपर्ने हुन्छ कि कुन प्रदेशमा पढ्न चाहनुहुन्छ र वर्ग पनि स्पष्टसँग उल्लेख गर्नुपर्छ। अर्थात् तपाई कुन वर्गमा पर्नुहुन्छ, मधेसी, दलित, त्योहरू पनि छुट्याउनु पर्ने हुन्छ र चाहेको शिक्षालय तपाई कुन कलेजमा पढ्न चाहनुहुन्छ त्यो पनि प्राथमिकता अनुसार तपाईले दुई चारवटा कलेज चुज गर्न सक्नुहुन्छ। यसमा के हुन्छ भने मानौँ कि तपाई ए कलेजमा तपाई पढ्न चाहनुहुन्छ भने एलाई पहिलो प्राथमिकता राख्नुहोस्, त्यसपछि अर्को अप्सनहरू पनि राख्नु, तिन चारवटा कलेज चुज गरेर राख्नुहोस्। त्यसमा कतिवटा अप्सन छ तपाईको प्राथमिकता अनुसार 1 2 नम्बरमा सेलेक्ट गरेर राख्नुहोस्। मानौँ कि एउटामा भएन भने अर्कोमा तपाईलाई पठाइनेछ, त्योमा पनि भएन भने तेस्रोमा पठाइनेछ, त्यसरी गरी हुनेछ। र आवेदनको फर्मको लागि अनलाइन कनेक्ट आइपिएस र खल्ती डाइरेक्ट अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। 1000 रुपियाँको पेमेन्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ अनलाइनबाट निःशुल्क जम्मा गरी फारम भर्ने तरिका। वेब ब्राउजरमा तपाईले जानुपर्छ, अर्थात् तपाई क्रोममा जानुपर्ने हुन्छ र क्रोममा गएर www.ctevt.org.np अथवा www.ctevtexam.org.np मा जानुभयो भने त्यहाँबाट तपाईले अनलाइन फर्म भर्ने ठाउँ देख्नुहुन्छ। त्यहाँ इन्टर क्लिक गरेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आफूले अध्ययन गर्न चाहेको डिप्लोमा पिसिएल छानी न्यू युजरमा क्लिक गर्ने। त्यस पश्चात परीक्षार्थीको नाम, थर, मोबाइल नम्बर राखी प्रोसिडमा क्लिक गर्ने। त्यस पश्चात शुल्क जम्मा गर्ने पे नाउमा छानी आफूले शुल्क जम्मा गर्ने कम्पनी छानी प्रोसिड गर्नुपर्ने हुन्छ। अर्थात् तपाईलाई यो नाम, नम्बर र थर लेखी क्लिक गर्नुभयो भने पैसा पेमेन्ट गर्ने अप्सन आउँछ। तपाई कनेक्ट आइपिएस वा खल्ती केबाट तिर्न चाहनुहुन्छ पैसा तिर्नु, त्यसपछि तपाई अगाडि बढ्नुहुन्छ। शुल्क जम्मा गरेको भेरिफिकेसन पश्चात आफ्नो पासवर्ड क्रिएट गर्ने। पैसा तिरिसकेपछि तपाई पासवर्ड क्रिएट गर्नुहुन्छ र पासवर्ड क्रिएट भइसकेपछि classified scholarship online application form open हुन्छ। त्यस पश्चात अनलाइन एप्लिकेसन फर्ममा उल्लेख भएका आवश्यक विवरणहरू भर्दै जानुपर्छ। अर्थात् फर्म खुलिसकेपछि तपाई त्यसमा विवरण भर्दै, त्यसमा मागेको कुराहरू भर्दै र मागेको कागजातहरू अपलोड गर्दै जानुपर्ने हुन्छ। र कागजात अपलोड गर्दाखेरि सबै चाहिँ जेपिइजी अर्थात् फोटो फर्ममा अपलोड गर्नुपर्ने हुन्छ र साइजहरूको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ तपाईले पासपोर्ट साइजको फोटो जुन चाहिँ 35 इन्टु 45 एमएम को हुन्छ, त्यसको साइज चाहिँ कम्तीमा 8 केबी र म्याक्सिमम 50 केबी को अपलोड गर्नुपर्ने हुन्छ। एउटा कुरा तपाई यो ध्यान गर्नुहोला, फोटो स्क्यान गर्दाखेरि त्यसको साइज तपाई डिटेलमा गएर हेर्न सक्नुहुन्छ। कम्तीमा पनि 8 केबी को हुनुपर्छ र बढीमा 50 केबी। तर धेरै समय चाहिँ हामीले के हेरिरहेको छौँ हेरिरहेको हुन्छ भन्दाखेरि हाम्रो फोटो चाहिँ एमबीमा रहेको हुन्छ। एमबी चाहिँ यो धेरै ठुलो साइज भयो। त्यस्तो अवस्थामा हामीले त्यसलाई रिसाइज गर्नुपर्ने हुन्छ। र रिसाइज कसरी गर्न सकिन्छ भन्दाखेरि गुगल क्रोममा गएर तपाई फोटो रिसाइज भनेर सर्च गर्नुभयो भने, फोटो रिसाइज भनेर, फोटो रिसाइज, त्यसमा थुप्रो वेबसाइटहरू खुल्छ। त्यसमा तपाई आफ्नो फोटो अपलोड गर्नुहोस् र फोटोको पर्सेन्टेज चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। त्यहाँ चुज गर्नुहोस् कि कति साइज घटाउन सक्नुहुन्छ। तपाई त्यहाँ केबीमा पनि हेर्न सक्नुहुन्छ कि तपाईको फोटो रिड्युस भएर यति साइजमा आयो। यदि एकचोटिमा हुँदैन भने दुई तीनचोटि अपलोड गरेर त्यसलाई रिसाइज गर्नुहोस्। त्यस्तै सिग्नेचर पनि चाहिन्छ। सिग्नेचरको मिनिमम 3 केबी र म्याक्सिमम 20 केबीको साइज हुन्छ। त्यस्तै अन्य कागजातहरू जस्तै सर्टिफिकेट भयो, नागरिकता भयो, त्यस्तोको चाहिँ कम्तीमा 80 केबी र म्याक्सिमम 300 केबी तपाईले अपलोड गर्नुपर्ने हुन्छ र सबै जेपिइजी अर्थात् फोटो फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। साइज रिड्युस गर्ने तरिका मैले तपाईलाई बताइहालेँ। गुगल क्रोममा गएर फोटो रिसाइज गरेर सर्च गर्नुहोस् र कुनै पनि वेबसाइटमा गएर अपलोड गर्नुहोस्। एकचोटिमा भएन भने एकचोटि अपलोड गरेर फेरि त्यसलाई डाउनलोड गर्नु र फेरि त्यसलाई रिड्युस भएको साइजलाई दोस्रोचोटि अपलोड गर्नुहोस्। यसरी गर्दाखेरि तपाईको चाहिँ रिड्युस हुनेछ। आवेदन फारमका साथ हालसालै खिचिएको फोटो, पासपोर्ट साइजको 35 एमएमको फोटो र तोकिएको अनुसार कागजातहरू अनिवार्य अपलोड गर्नुपर्नेछ। वर्गीकृत निशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी निर्देशन निर्देशिका अनुसूची 2 मा दिएको छ। अर्थात् कसरी फर्म भर्ने भने त्यो पनि निर्देशिका दिएको रहेको छ भनेर हामीले बुझ्नुपर्छ। र तोकिएको अनुसार शुल्क, फोटो र कागजात समावेश नभएको अनलाइन फर्महरू रद्द गरिनेछ। अर्थात् तपाईले शुल्क तिर्नु भएन, त्यति फोटो गलत भयो भने, कागजात गलतहरू भयो भने त्यस्तो अवस्थामा तपाईको फारम रद्द हुनेछ। त्यस्तै वर्गीकृत निशुल्क छात्रवृत्तिको अनलाइन आवेदन फारम आवेदकले स्वयंले अनलाइनबाट दिनुपर्छ, अर्थात् तपाई स्वयंले फर्म भर्नुपर्ने हुन्छ। तुरुन्त online application accept card print गर्न सकिन्छ, अर्थात् फर्म सबमिट गरेपछि त्यो एक्सेप्ट भइसकेपछि त्यसलाई प्रिन्ट गर्न सकिन्छ। सो प्रिन्ट गरिएको एक्सेप्टेन्स कार्ड शिक्षालयमा भर्ना र रजिस्ट्रेसन प्रयोजनको लागि अनिवार्य हुनेले सुरक्षित राख्नुहोला। अर्थात् तपाईको फर्म सबमिट भइसकेपछि त्यहाँ एक्सेप्ट हुन्छ र त्यो एक्सेप्टेन्स कार्ड चाहिँ तपाईलाई प्रदान गरिनेछ। त्यो एक्सेप्टेन्स कार्ड तपाईले डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ र यो प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ, किनभने पछि तपाई कुनै कलेजमा तपाईलाई पठायो भने त्यो एक्सेप्टेन्स कार्ड चाहिँ चाहिन्छ भर्ना हुनको लागि, जुन चाहिँ यहाँ भनिएको छ। त्यसैले त्यो एक्सेप्टेन्स कार्ड तपाईले सुरक्षित राख्नुपर्ने हुन्छ। अरू त्यही कुराहरू भनिएको छ अनलाइन मार्फत आइटिएमएस जुन चाहिँ अनलाइन रहेको छ। र रिजेक्ट भयो भने त्यस्तो अवस्थामा के भनिएको छ भने अनलाइन इन्ट्री गरेको आवेदक परिषद प्रदेश कार्यालयबाट रुजु गर्दा निर्देशकले तोकेको बमोजिम योग्यता कागजात हेरी एक्सेप्ट वा रिजेक्ट गर्नुपर्ने हुन्छ। मानौँ कि तपाईको कुनै डकुमेन्ट मिलेन भने त्यस्तो अवस्थामा रिजेक्ट पनि हुन सक्छ। तपाईलाई इमेल प्रोभाइड गर्नुभएको छ भने इमेल वा फोन नम्बर मार्फत तपाईलाई मेसेज पनि आउन सक्छ वा फर्म भर्ने बेला नै तपाईको रिजेक्ट भयो भनेर देखाउन सक्छ। त्यसैले रिजेक्ट भयो वा एक्सेप्ट भयो त्यो कन्फर्म गर्नुहोला, होइन कि फर्म मैले भरिसकेँ एक्सेप्ट होस् या रिजेक्ट होस् त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र यो यहाँ चाहिँ जिपिए सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। 90 भन्दा वा सोभन्दा माथि छ भने A+, 4 GPA outstanding, यो कुराहरू तपाईहरूलाई थाहा नै होला। तपाई आफ्नो मार्कसिटमा पनि यो कुरा हेर्न सक्नुहुन्छ। र यो चाहिँ जिपिए क्यालकुलेट गर्ने तरिका यहाँ दिएको छ। Summation of grade point into credit hour divided by total credit hour of the grade भनेर यो चाहिँ त्यति आवश्यक नहोला। यदि आवश्यक लाग्छ भने तपाईँ यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हामी मुख्य मुख्य कुराहरू तपाईलाई जानकारी गराइरहेका छौँ। यसमा मैले लगभग सम्पूर्ण कुराहरू तपाईलाई जानकारी गराइसकेँ, बाँकी तपाईँ आफै डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एकचोटि अझै म रिभाइज गरिदिइहालौँ। फर्म खुल्ने डेट, फर्म ओपन कहिलेदेखि हुँदैछ भन्दाखेरि असार 23 गते र लास्ट डेट कहिले छ भन्दाखेरि श्रावण 11 गते राति 11 बजेर 59 मिनट, अर्थात् लास्ट 12 बजेसम्म तपाईले फर्म भर्न सक्नुहुन्छ। र फर्म चाहिँ ctvtexam.org.np को वेबसाइटबाट भर्न सकिन्छ र फर्म भर्नको लागि 1000 रुपियाँ चाहिन्छ। त्यस्तै पैसा तिर्नको लागि तपाईले कनेक्ट आइपिएस अथवा खल्तीबाट चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। यही कुराहरू तपाईलाई जानकारी दिन चाहे र हेल्थ पढ्न चाहने साथीभाइहरूले चाहिँ अझै केही समय वेट गर्नुपर्ने हुन्छ। त्यसैले तपाई केही समय वेट गर्नुहोस्, तपाईहरूको पनि फर्म खुल्नेछ। र यस भिडियो सम्बन्धी।